बिर्सिन्छ रुन्छु प्यारे मुटु फुटेर।
बाट ग्रसित वीरेन्द्रनगर वडा नम्बर 5 निवासी लोकबहादुर शाही, उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ। नेपालकै डरलाग्दो अवस्था बनाएको यो क्यान्सर रोगले नेपालमा धेरै घरहरू सन्तानविहीन बनाएको छ।
1,11,515 रुपियाँ जुन ठकुरी एकता समाज नेपालले सहयोग गर्दैछ।
जुनी भरलाई मैले याद समाउला, हजुर भए दुःख रमाउला, घाम जस्तो चम्किलो जुन हुँदैन।
गयो ज्यान अब त सुकेर, कति रुन्छौ दिन रात लुकेर, घाम जस्तो चम्किलो जुन हुँदैन।
नमस्कार अनि हार्दिक स्वागत छ भिजिट कर्णाली रोधीघरको यो विशेष कार्यक्रम जुन पहिलो बसाइ हो। हामी असहाय, अशक्त अनि आवाजविहीनहरूको सारथी बनेर भिजिट कर्णाली रोधिघर परिवार तपाईहरुको माझमा छौँ। यो पहिलो कार्यक्रमको विषयमा विविध जानकारी सहित केही कुराका लागि म भिजिट कर्णाली रोधीघरका सञ्चालक अध्यक्ष आदरणीय प्रकाश कुमार शाहीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। सबैजनालाई भिजिट कर्णाली रोधीघरमा र भिजिट कर्णाली रिसोर्टमा स्वागत गर्न चाहन्छु। कर्णाली प्रदेशमै भिजिट कर्णाली हामीले एउटा कन्सेप्ट लिएर आयौँ, जुन कर्णालीको समृद्धिका लागि कर्णालीमा भएका पर्यटकीय स्थलहरू र पर्यटन, मौलिक संस्कृति र हाम्रा कलाहरूको सङ्गम रहेको कर्णाली प्रदेशलाई समृद्ध बनाउने उद्देश्यका साथ भिजिट कर्णालीको स्थापना गर्यौँ। त्यही उद्देश्यलाई साकार बनाउन हामीले भिजिट कर्णाली रोधीघरको स्थापना गरेका छौँ। आज हामीले गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अग्रज मान्यजनहरू, ठकुरी एकता समाज नेपाल, जुन आजको हाम्रो यस कार्यक्रमको मुख्य र सहयोगी संस्थाका रूपमा उपस्थित हुनुभएको छ। ठकुरी एकता समाज नेपालका महासचिव विपेन्द्र विक्रम शाह हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी ठकुरी एकता समाज नेपालका सुर्खेत जिल्लाका अध्यक्ष शेरबहादुर सिंहजी हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै गरी आज जुन उद्देश्य हाम्रो सञ्चालकले भनिसक्नु भएको छ, अशक्त, असहाय र आवाजविहीनहरूको सारथीका रूपमा कर्णाली प्रदेशबाट भिजिट कर्णाली रोधीघरले एउटा अभियान सुरु गरेको छ, जुन अभियानमा पहिलो श्रृङ्खलामै हामीले एउटा पुण्य काम गर्न पाउने भएका छौँ। हामी साह्रै दुःखी छौँ। रोगले ग्रसित भएका रोगीहरूलाई सहयोगभन्दा हामीले केही नयाँ विषयलाई लिएर हामीले पहिलो श्रृङ्खला गर्न पाउँछौँ भन्ने ठुलो आशा लिँदा लिँदै पनि आज रोगबाट ग्रसित वीरेन्द्रनगर वडा नम्बर 5 निवासी लोकबहादुर शाही, उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ। नेपालकै डरलाग्दो अवस्था बनाएको यो क्यान्सर रोगले नेपालमा धेरै घरहरू सन्तानविहीन बनाएको छ। धेरै घरहरू आमा बाबु विहीन भएर टुहुरा बनाएको छ यही क्यान्सरले।
त्यसै कारण हामी यो क्यान्सर रोगबाट पीडित लोकबहादुर शाहीको धर्मपत्नी हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। उहाँको भाइ सँगै हुनुहुन्छ, उहाँहरूलाई सम्झन चाहन्छु। कर्णाली प्रदेशबाट हामीले एउटा नयाँ सुरुवात गरेका छौँ, जुन कर्णाली प्रदेशमा भएको कला संस्कृति सँगसँगै कर्णाली प्रदेशको पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ दुखी बिरामी र जुन अशक्तहरूलाई सहयोग गर्ने सारथीका रूपमा भिजिट कर्णाली रोधीघरले यो कार्यक्रम आयोजना गरेको छ। यसमा सहयोग गर्न आउनुभएका सम्पूर्ण हाम्रा सहयोगी मनहरू र यसमा सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूले यस्ता पुण्य कार्यहरूमा हामीलाई साथ दिँदै जानुहुनेछ। हामी भिजिट कर्णाली रोधिघर युट्युब च्यानलबाट र हाम्रा फेसबुक पेजहरूबाट हजुरहरूमाझ हामीसँग भएका प्रतिभा, हाम्रो कर्णालीको कला संस्कृतिलाई जगेर्ना गर्ने कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ भन्दै यसपछिका दिनहरूमा पनि यहाँहरूको हामीलाई साथ र सहयोग मिल्ने अपेक्षा राख्दै आजको यो कार्यक्रमलाई साङ्गीतिक रूपमा जुन लोकबहादुर शाही हाम्रो वीरेन्द्रनगर 5 निवासी हुनुहुन्छ, जुन क्यान्सर पीडित हुनुहुन्छ, उहाँको वेदनालाई साङ्गीतिक रूपमा प्रस्तुत गरिदिनु हुन र यो कार्यक्रमलाई अगाडि सञ्चालन गरिदिनु हुन हाम्रा सञ्चालक शेरबहादुर आचार्य गाइनीजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। फेरि भेटौँला। जय सङ्गीत, जय भिजिट कर्णाली।
अब एउटा मिठो साङ्गीतिक कोसेलीले तपाईहरुलाई हामी अलिकति भए पनि साङ्गीतिक आनन्द दिने कोसिस गर्दैछौँ। गीतका लागि म दीपक टमाटाज्यूलाई अनुरोध गर्दछु र त्योभन्दा अगाडि म हामी कलाकारहरूको परिचयतिर लाग्छु। किबोर्डमा सँगै गायनमा दीपक टमाटा हुनुहुन्छ। यसैगरी पछाडिपट्टि मादलमा बसिराख्नु भएको छ रामबहादुर गन्धर्वज्यू, बाँसुरीमा हुनुहुन्छ कुलदीप राणा मगर, यसैगरी अक्टोप्याडमा विमला गिरी हुनुहुन्छ, सारङ्गी सँगै गायनमा म आफै छु शेरबहादुर गाइने, सँगै गायिकाहरूमा खगीसरा शाही, सुनिता केसी, निर्मला सिजाली, दिलकुमारी राणा छेत्री हुनुहुन्छ। हाम्रो सम्पूर्ण भिजिट कर्णाली रोधिघर युनिट सँगै तपाईहरुको माझमा साङ्गीतिक कोसेलीहरू, साङ्गीतिक खुराकहरू पस्कनका लागि तयारी अवस्थामा छौँ।
दैव भाग्य लुटेर सम्झन्छु र झर्छ आँसु जल्छ छाती चिरिन्छ। रुन्छु क्यारे मुटु फुटेर हिँड्थे र म किन, हिँड्थे र म किन, आफ्नो भाग्य हो नि बारै बदल्न सकिन। लागिस् दैव भाग्य लुटेर सम्झन्छु र झर्छ आँसु जल्छ छाती चिरिन्छ। मर्छु क्यारे मुटु फुटेर, ओ मर्छु क्यारे मुटु फुटेर। गहभरि आँसु भेल पोख्दैछु, आँसु भेल पोख्दैछु, कुन जन्मको हो नि बारै सजाए भोग्दैछु। लागिस् दैव भाग्य लुटेर सम्झन्छु र झर्छ आँसु जल्छ छाती चिरिन्छ। मर्छु क्यारे मुटु फुटेर आँसु भेल पोख्दैछु, आँसु भेल पोख्दैछु, कुन जन्मको हो नि बारै सजाए भोग्दैछु। लागिस् दैव भाग्य लुटेर सम्झन्छु र झर्छ आँसु जल्छ छाती चिरिन्छ। मर्छु क्यारे मुटु फुटेर, ओ मर्छु क्यारे मुटु फुटेर।
आज भिजिट कर्णाली रोधीघरको यो पहिलो विशेष कार्यक्रम जहाँ हामी असहाय, अशक्त अनि आवाजविहीनहरूको सारथी बन्दैछौँ, एउटा माध्यम बन्दैछौँ। हाम्रो कर्णाली प्रदेशको सुर्खेत जिल्ला स्थित वीरेन्द्रनगर वडा नम्बर 5 निवासी लोकबहादुर शाही, जो धेरै समयदेखि क्यान्सर जस्तो रोगसँग लडिराख्नु भएको छ। उहाँको पीडा धेरै छ, उहाँको घर परिवारको पीडा अझ धेरै छ।
वास्तवमा त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। तर जसले सबैको समस्या, सबैको पीडालाई आफ्नो अन्तर हृदयदेखि नै मनन गर्न सक्छ, उसले सहयोगका हातहरू अगाडि बढाउँछ पनि। त्यो भएर ठकुरी एकता समाज नेपालका पदाधिकारीज्यूहरूले लोकबहादुर शाहीको सहयोगार्थ केही रकम उठाउनु भएको छ र त्यो रकम भिजिट कर्णाली रोधीघरको यो कार्यक्रम मार्फत हस्तान्तरण गर्ने कार्यक्रम अबको पालिमा हामी राख्दैछौँ। ठकुरी एकता समाज नेपालका केन्द्रीय महासचिव विपेन्द्र विक्रम शाहज्यू आज हाम्रो माझमा हुनुहुन्छ। यसैगरी ठकुरी एकता समाज नेपाल सुर्खेतका प्रवक्ता प्रकाश कुमार शाहीज्यू पनि यही हामीसँगै हुनुहुन्छ। प्रदेश कमिटी सदस्य लोकबहादुर शाहीज्यू पनि हुनुहुन्छ। यसैगरी प्रदेश कमिटी सचिव दीपक सिंह ठकुरी, ठकुरी एकता समाज नेपाल सुर्खेतका जिल्ला अध्यक्ष शेरबहादुर सिंह, जिल्ला कोषाध्यक्ष नरबहादुर शाही, जिल्ला सदस्य उदय हमाल, प्रदेश कमिटी सदस्य अनिता शाही, यसैगरी नगर अध्यक्ष नन्दबहादुर चन्द, नगर सचिव नयन सिंह ठकुरी र ठकुरी एकता समाज नेपाल सुर्खेत सङ्गठन विभाग सदस्य विक्रम शाहीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र उहाँहरूले लोकबहादुर शाहीको पीडामा, दुखाइमा अलिकति केही भए पनि औषधि मूलो गर्नलाई केही सहयोग हुन्छ भनेर सहयोग उठाउनु भएको छ। त्यसको माध्यम हामी बनेका छौँ भिजिट कर्णाली रोधिघर। अब यो 1,11,515 रुपियाँ जुन ठकुरी एकता समाज नेपालले सहयोग गर्दैछ, त्यो सहयोग हस्तान्तरणका लागि म ठकुरी एकता समाज नेपालका केन्द्रीय महासचिव आदरणीय विपेन्द्र विक्रम शाहज्यू लगायत भिजिट कर्णाली रोधीघरका सञ्चालक तथा अध्यक्ष आदरणीय प्रकाश कुमार शाहीज्यूलाई अनुरोध गर्दछु र यो सहयोग लिइदिनका लागि बिरामी लोकबहादुर शाहीज्यूका धर्मपत्नी धनरूपा शाही, भाइ युद्ध विक्रम शाही र दिदी लालकुमारी सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो हस्तान्तरण कार्यक्रम हामी सकिरहँदा यतिखेर म ठकुरी एकता समाज नेपालका केन्द्रीय महासचिव विपेन्द्र विक्रम शाहज्यूलाई केही आफ्ना भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
ठकुरी एकता समाज नेपालले हाम्रा लामो समयदेखि एउटा सानो रोगले पीडित हाम्रा इष्टबन्धु लोकबहादुर शाहीज्यूलाई सहयोगार्थ हाम्रा सहयोगी हातहरूबाट सहयोग भएका सानो भए पनि एउटा सहयोग रकम उठाएर यो कर्णाली भिजिट कर्णाली रोधिघर कार्यक्रम मार्फत हामी यो कार्यक्रम हस्तान्तरण गरेका छौँ र त्यसको साथसाथै आउँदो समयमा पनि ठकुरी एकता समाज नेपाल दिनदुखीहरू तथा असहायहरूको लागि सधैँ यस्ता खालका सहयोगका कार्यक्रमहरूको साथमा रहनेछ र यसको माध्यम विशेष गरेर हाम्रो भिजिट कर्णाली रोधिघर कार्यक्रम युट्युब च्यानलले हामीहरूलाई एउटा यो कार्यक्रमलाई बाहिर लिनको लागि एउटा प्रकाशित रूपको कार्यक्रम चलाएको छ। यसमार्फत भोलि पनि आउँदा समयमा विभिन्न किसिमका रोग या दिनदुखी गरिबहरूलाई हामीहरूले सहयोग पुर्याउने वचनबद्धता राख्दै म आफ्नो दुई शब्द यहीँ शेष गर्दै सबैलाई पुनः नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यो कार्य दुई शब्द यहीँ अन्त्य गर्छु।
पीडित बिरामी लोकबहादुर शाहीज्यूको धर्मपत्नी धनरूपा शाहीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
अनि सबैलाई हजुरहरूलाई धन्यवाद चाहन्छु। अनि मेरो श्रीमानज्यूलाई सबैले सहयोग गरिदिनु भएको छ, अनि त्यही मलाई राम्रो लागेको छ। अनि बिरामी हुनुहुन्छ, अहिले भएको 6-7 महिना भइसक्यो। अनि अहिले बिरामी हुनुहुन्छ, अब के गर्नु, सबैले सहयोग गरिदिनु भएको छ, त्यही राम्रो लाग्छ मलाई। यति।
लोकबहादुर शाहीज्यूका भाइ युद्धविक्रम शाहीज्यूलाई आफ्ना केही शब्द बोलिदिनका लागि म अनुरोध गर्छु।
सभ्यता संस्कृतिको जननी हो। सिन्जा सभ्यताको छत्रछायामा बसेर भिजिट कर्णाली रोधीघरका सञ्चालक आदरणीय प्रकाश कुमार शाहीज्यूले एउटा नयाँ जिम्मेवारी वहन गर्नुभएको छ। जिम्मेवारी अन्तरको स्वघोषणाले प्राप्त हुन्छ, जो कोहीलाई जिम्मेवारी प्राप्त हुँदैन। एउटा नयाँ संस्कृतिको थालनी भएको छ। यो एउटा मिनी इन्द्रेणीको रूपमा यसले आफ्नो अभियानलाई आज श्री गणेश गरेको छ, सुरुवात गरेको छ। संस्कृति जब जब मान्छेले आफ्नो व्यवहार सञ्चालन गर्न थाल्यो त्यहाँदेखि यो संस्कृतिको सुरुवात भएको हो। र यो मान्छेको संस्कृतिभित्र दया, प्रेम, माया, परोपकार जस्ता थुप्रै संवेगात्मक कुराहरू रहेका हुन्छन्। त्यो कुरालाई मध्यनजर राख्दै भिजिट कर्णाली रोधीघरले हाम्रो दाजु उहाँ 79को निर्वाचनमा अत्यधिक बहुमतले 1501 मतले र निकटतम प्रतिद्वन्द्वीको 700 हुँदा 1501 मतले उहाँ अत्यधिक मतले विजयी हुनुभएको थियो। र उहाँ श्रावणको महिनादेखि क्यान्सर जस्तो खतरनाक रोगसँग सङ्घर्ष गरिरहनु भएको छ र अहिले पनि उहाँ बिस्तरामै अक्सिजन लगाएर मात्र बस्न सक्ने अवस्था सिर्जना भएको छ। साउनदेखि 4 पटक केमो लगाइसकिएको छ र 21 पटकसम्म सेक्ने कार्यक्रम भएको छ। र यो बिचमा बलिराज शाही समाज र आफन्तहरूले पनि केही सहयोग गर्नुभएको छ। एउटा केमोको कम्तीमा पनि 30 देखि 50 हजारसम्म लाग्दो रहेछ। सामान्य व्यक्तिले यो उपचार गरेर जिउन कठिन भएको परिस्थितिमा कर्णाली भिजिट कर्णालीको माध्यम हुँदै ठकुरी एकता समाज नेपालको केन्द्रीय कमिटी र जिल्ला सङ्गठन समिति महासचिव विपेन्द्र विक्रम शाह लगायतको टिमले जुन प्रकारको यो सहयोग बटुलेको छ, लोकबहादुर शाहीजीको परिवारको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
अहिले भने हामी एउटा दोहोरीलाई जोड्दैछौँ। हाम जस्तो चम्किलो जुनो हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यो मिठो भाकामा हामी भिजिट कर्णाली रोधिघर परिवार दोहोरी सुरु गर्दछौँ।
कस्तो रहेछ दैवको यस्तो खेल, हुने भयो आँखामा सुबेल, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। दैवको यस्तो खेल हुने भयो आँखामा सुबेल, घाम जस्तो चम्किलो जुन हुँदैन,
रुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
यस्तो होला सोचेकै थिइन नि, परिवारलाई सुख शान्ति दिन नि, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। सोचेकै थिइन नि परिवारलाई सुख शान्ति दिन नि, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए जुनी भरलाई मैले हात समाउला, हजुर भए दुःख रमाउला, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। मैले समाउला, हजुर भए दुःख रमाउला, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हामी यो दुःखमा साथ दिएका छौँ, आज माध्यम बनेका छौँ। ठकुरी एकता समाज नेपालका पदाधिकारीज्यूहरूको जमघटमा ठकुरी एकता समाज नेपालले जुन सहयोग गरेको छ यो एउटा उदाहरणीय काम हो कर्णाली प्रदेशमै। त्यो भएर हामी हरेक व्यक्तिहरूका दुःखमा पीडामा मलम लगाउँदै हामी एउटा माध्यम बन्नेछौँ, सारथी बन्नेछौँ। तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने लोकबहादुर शाहीको सम्पर्क नम्बर छ 9848037070, 9848037070। सँगै राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको लोकबहादुर शाहीको नाममा रहेको खाता नम्बर रहेको छ 5160 1 0 0 0 0 42 8 9 0 10। यो खाता नम्बरमा पनि तपाईँहरूले सहयोग राशि जम्मा गरिदिन सक्नुहुन्छ। भिजिट कर्णाली रोधीघरको आजको यो बसाइलाई हामी यहीँ बिट मार्छौँ र अरू श्रृङ्खलाहरूमा हामी यस्तै दुःख पीडाका कुरासँगै खुसीका कुराहरू पनि सार्दै गीत सङ्गीतको माहौल जमाउँदै हामी तपाईँहरूको माझमा आउने नै छौँ। सम्पूर्ण भिजिट कर्णाली रोधीघरका वाद्यवादनका युनिटका साथीहरूसँगै सम्पूर्ण भिजिट कर्णाली रोधीघरका परिवारलाई सम्झँदै धन्यवाद भन्दै आजको यो कार्यक्रमलाई यहीँ शेष गर्छौँ। नमस्कार।